नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा तपाईको युट्युब च्यानलको च्यानल लेआउटलाई कसरी कस्टमाइज गर्ने त्यसको बारेमा जानकारी लिएर आएका छौँ। च्यानल लेआउट कस्टमाइज भन्नाले सुरुवातमा युट्युबमा यहाँ चाहिँ होम ट्याब, डिस्कर्सन ट्याब, प्लेलिस्ट ट्याबहरू हुन्छ, तर नेपाली तालिममा यो देख्न सक्नुहुन्न। त्यस्तै एकजना साथीले सोध्नु भएको थियो, मेरो च्यानलमा चाहिँ उहाँले सोध्नु भएको थियो, यसमा चाहिँ अबाउट च्यानल प्लेलिस्ट देखिएको छैन भनेर सोध्नु भएको थियो र टिभीएचडी भन्ने साथीले। र आज त्यसको बारेमा हामीले यो टिभीएचडी को च्यानल हो र यहाँ चाहिँ होम मात्र देखिएको छ, यहाँ चाहिँ प्लेलिस्टहरू त्यही कुनै पनि देखिएको छैन। र जस्तो प्लेलिस्ट भएका च्यानलहरू कस्तो हुन्छ त, यहाँ चाहिँ जस्तो ओनिक्स सरको कम्प्युटरमा यहाँ छ होम छ, भिडियो छ, प्लेलिस्ट छ, कम्युनिटी, च्यानल, अबाउट, यस्ता किसिमका हाम्रो च्यानलमा चाहिँ कुनै पनि छैन। र त्यसलाई ल्याउनको लागि र च्यानललाई कस्टमाइज सेटिङ गर्नको लागि के गर्ने आजको श्रृङ्खला हामी सिक्नेछौँ। अब सुरु गरौँ आजको श्रृङ्खला। अघि नै भनिसके जस्तो ओनिक सरको कम्प्युटर, ओनिक कम्प्युटर युट्युब च्यानलमा चाहिँ यहाँ सबै छ, तर हामीले चाहिँ कस्टमाइज लेआउट नगरेको कारणले हामीसँग होममा पनि केही पनि छैन। यहाँ सिर्फ अपलोड छ र क्रिएट प्लेलिस्ट छ र प्लेलिस्टमा चाहिँ कतिवटा हामीले बनाएको छौँ त्यो मात्र देखिएको छ। होममा चाहिँ यहाँ भिडियोजहरू र च्यानल डिस्क्रिप्सनहरू केही पनि छैन। र त्यसलाई चाहिँ हामी कसरी ल्याउने, त्यसको लागि चाहिँ सुरुवातमा तपाईँले आफ्नो च्यानलको राइट ह्यान्ड साइड टपमा गएर यहाँ माई च्यानलमा क्लिक गर्नुहोला। माई च्यानलमा क्लिक गरिसकेपछि तपाईँले यो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ कस्टमाइज च्यानल भनेर र यहाँ चाहिँ क्रिएटर स्टुडियोभन्दा अगाडि कस्टमाइज च्यानल छ। त्यो कस्टमाइज च्यानलमा तपाईँ क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ क्लिक गरिसकेपछि यो सब्सक्राइब भन्दा अगाडिको अप्सनमा चाहिँ यहाँ यो एउटा गियर जस्तो देख्न सक्नुहुन्छ। यो गियरलाई तपाईँले क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ customize the layout of your channel लेखेको छ। Recommended for people who upload videos regularly, add a channel trailer. यहाँ चाहिँ के के हेल्प हुन्छ, channel trailer, suggested content for YouTube subscriber and organize all your videos and playlist into section. यो चाहिँ हामीले लेआउटलाई अन गर्नुपर्ने हुन्छ। सुरुवातमा त यस्तो अफ थियो र यहाँ चाहिँ हामी केही पनि देख्न सक्दैनौँ। र यसरी बनाउनको लागि चाहिँ हामी सुरुवातमा आफ्नो च्यानलको यहाँ गएर च्यानलमा गइसकेपछि हामीले यो देख्यौँ। र अब यहाँ चाहिँ तपाईँले यहाँ गियरमा क्लिक गर्नुपर्ने हुन्छ र कस्टमाइजलाई चाहिँ यहाँ अन गरौँ। अन गरिसकेपछि हामीले फेरि यहाँ सेभ गरिदियौँ। सेभ गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ home, video, playlist, channel, about यहाँ आइसकेको छ। र फेरि एकपटक हामीले यसलाई क्लिक गरौँ र यहाँ डिस्कर्सन ट्याब र डिस्कर्सन ट्याब चाहिँ यदि तपाईँसँग 10,000 सब्सक्राइबरभन्दा बढी छ भने तपाईँले कम्युनिटी ट्याब देख्न सक्नुहुन्छ र त्योभन्दा कम भएकोले डिस्कर्सन ट्याब यसलाई पनि अन गरौँ र कसैले तपाईँको च्यानलमा आएर केही रिक्वेस्टहरू गर्न सक्छ, च्यानलमा केही लेख्न सक्छ, यसको लागि डिस्कर्सन ट्याब र केही तपाईँले त्यहाँ मेसेज छोडेर तपाईँको सब्सक्राइबर या अरूले पनि कमेन्टहरू गर्न सक्छ, त्यसको लागि चाहिँ इनेबल गर्नुपर्छ र हामी एस गरौँ। र अब तपाईँले यहाँ चाहिँ च्यानल डिस्क्रिप्सन ट्याब पनि देख्न सक्नुहुन्छ। यहाँ तपाईँले लेख्न सक्नुहुन्छ केही कुराहरू, मेसेजहरू छन् भने आफ्नो सब्सक्राइबरलाई। र हामी अब यहाँ जाउँ। अब चाहिँ के देखियो त, यहाँ च्यानल ट्रेलर पनि देखियो र यहाँ चाहिँ अगाडि हाम्रो प्लेलिस्टहरू पनि देखियो। र यो चाहिँ एड गर्नुपर्छ। एड गर्नुको लागि सबैभन्दा तल तपाईँ जानुपर्ने हुन्छ। यहाँ सुरुवातमा चाहिँ हामी कस्टमाइज च्यानल गरौँ। कस्टमाइज च्यानल गरिसकेपछि अब कस्टमाइज च्यानल गरिसकेपछि तपाईँले यो ट्रेलरलाई पनि यसरी चेन्ज गर्न सक्नुहुन्छ। यहाँ अर्को भिडियो राख्न सक्नुहुन्छ। यहाँ चाहिँ जस्तो यो भिडियो तपाईँ अरूलाई अरू भिडियो चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तो यसको टाइटल के हो, यहाँ चाहिँ तलबमा कति कर लाग्छ, ट्याक्स सम्बन्धी छ भने यहाँ सेभ गरिदिनुहोस्। त्यस्तै यहाँ चाहिँ दुईवटा अप्सन छ, एउटा चाहिँ रिटर्निङ सब्सक्राइबर, अलरेडी सब्सक्राइब गरिसकेकाहरू, र त्यसपछि न्यू सब्सक्राइबर। न्यू सब्सक्राइबरको लागि पनि तपाईँले ट्रेलर चेन्ज गर्न सक्नुहुन्छ। च्यानल ट्रेलर यहाँ जानुहोस् र तपाईँले अर्को भिडियो जस्तै भिडियो राख्नु छ भने यो गरेर तपाईँ सेभ गर्न सक्नुहुन्छ। यहाँ भइसकेपछि अब हामी यसलाई डन गरिदिउँ। र यहाँ चाहिँ प्लेलिस्ट एड गर्नुको लागि त सबैभन्दा तल चाहिँ मैले अलरेडी यहाँ चाहिँ धेरै प्लेलिस्टहरू एड गरिसकेको छु। एउटा चाहिँ म डिलिट गर्छु सुरुवातमा। र यहाँ चाहिँ एड सेक्सन भन्ने तपाईँले यो होम पेजमा आइसकेपछि एड सेक्सन भनेर तल देख्न सक्नुहुन्छ र यहाँ तपाईँ एड गर्नुहोस् र यहाँ कन्टेन्टमा जस्तो मल्टिपल हो कि सिङ्गल प्लेलिस्ट हो, यहाँ चाहिँ जस्तो सिङ्गल प्लेलिस्ट छ भने अब यहाँ आइसकेपछि तपाईँ यहाँ भर्टिकल होरिजेन्टल कस्तो हो र यहाँ चाहिँ प्लेलिस्ट छान्नुपर्ने हुन्छ। जस्तो कुनै प्लेलिस्ट म चाहिँ ब्लगिङ सम्बन्धी जस्तो ट्याक्सेसन सम्बन्धी राख्नु छ भने यहाँ ट्याक्सेसनको 3टा भिडियो आइसकेको छ र यसलाई डन गरिदिउँ र हाम्रो यहाँ प्लेलिस्ट आइसकेको छ। अब यसलाई माथि तल सार्नको लागि यहाँ कर्सर छ, यहाँ चाहिँ अप एन्ड डाउन गर्न सक्नुहुन्छ। जस्तो यसलाई पनि अझ माथि लानु छ भने यसरी, र कसैलाई तल ल्याउनु छ भने यसरी तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ प्रमोसन छ, अरू च्यानलहरूको लाई एड गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस् र एडिट मोड्युल्स गर्नु र एडिट मोड्युल्स गरिसकेपछि यहाँ तपाईँलाई कुनै सब्सक्राइबरको विज्ञापन दिनु छ भने त्यो सब्सक्राइबरलाई त्यो युट्युब च्यानलको प्रमोसन गर्नु छ भने चाहिँ यहाँ आएर तपाईँले फिचर च्यानलमा एड गर्न सक्नुहुन्छ। यो चाहिँ फिचर च्यानल हो। यहाँ छेउको एडिट मोड्युल्स गर्नुहोस् र यहाँ भएका कसैलाई हटाउनु यहाँ छ भने यहाँ क्लिक गरिदिनुहोस् र कसैलाई थप्नु छ भने जस्तो यही च्यानललाई थप्नु पर्यो भने यहाँ गएर तपाईँले यहाँ युआरएल पेस्ट गर्नुहोस् र एड गर्नुहोस् र यो च्यानल यहाँ तल आइसकेको छ। यसलाई हटाउनु छ भने यहाँ क्लिक गर्नुहोस्, यो हटिसकेको छ र फेरि डाउन गर्नुहोस्। यसरी तपाईँले आफ्नो च्यानलको कस्टमाइज सेटिङ मिलाउन सक्नुहुन्छ र जसले गर्दा तपाईँको च्यानल अट्र्याक्टिभ देखिन्छ र यहाँ विभिन्न फिचरहरूको युज गरेर तपाईँको सब्सक्राइबरलाई अट्र्याक्ट गर्न सक्नुहुन्छ, न्यू सब्सक्राइबरलाई गेन गर्न सक्नुहुन्छ भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। यदि यो भिडियो मनपर्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला र केही कमेन्टहरू छन् भने यो भिडियोको तल कमेन्ट गर्नुहोला भन्दै यो श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।